नेपाल प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र धार्मिक आस्थाले भरिएको देश हो। यही देशको लुम्बिनी प्रदेश बुटवल नजिकै अवस्थित छ आधुनिक प्रविधि र गहिरो श्रद्धाको सङ्गम लुम्बिनी केबलकार। आज हामी तपाईलाई यही केबलकार मार्फत प्रकृति, धर्म र विकासको यात्रामा लैजान गइरहेका छौँ। बुटवल क्षेत्र जहाँ तराई र पहाड आपसमा भेटिन्छन्, यहीँबाट सुरु हुन्छ लुम्बिनी केबलकारको यात्रा। पहिले जहाँ घन्टौँको उकालो यात्रा आवश्यक पर्थ्यो, आज केही मिनेटमै भक्तजन र पर्यटक पहाडको शिखरसम्म पुग्न सक्छन्। केबल कारको क्याबिन अगाडि बढ्दै गर्दा तल फैलिएको हरियाली, खोला नाला र बस्तीले मनलाई एक किसिमको शान्ति प्रदान गर्छ। हावामा बग्दै गरेको यो यात्रा रोमाञ्चक मात्र होइन, ध्यान जस्तै अनुभूति दिने खालको छ। यो केबलकार केवल यातायातको साधन मात्र होइन, यो आधुनिक नेपालले अपनाएको धार्मिक पर्यटन विकासको एक उदाहरण हो। यहाँ आउने अधिकांश यात्रुहरू आस्थाले प्रेरित भएर आउँछन्। कोही मनोकामना पुरा भएकोले धन्यवाद दिन आउँछन् भने कोही आशा बोकेर आउँछन्। माथिल्लो स्टेसनमा पुग्दा वातावरण नै फरक महसुस हुन्छ। घण्टाको आवाज, पूजा आराधना र भक्तहरूको श्रद्धा यहाँको हरेक कुना कुनामा फैलिएको छ। धार्मिक विश्वास अनुसार यो स्थानले शान्ति र सकारात्मक ऊर्जा दिन्छ भनिन्छ। त्यसैले यहाँ बालबालिकादेखि वृद्धसम्म सबै उमेरका मानिसहरूको भिड देख्न सकिन्छ। लुम्बिनी केबलकारले पर्यटनसँगै स्थानीय जीवनमा पनि ठूलो परिवर्तन ल्याएको छ। स्थानीय होटल, रेस्टुरेन्ट, पसलहरू पहिलेभन्दा धेरै सक्रिय बनेका छन्। युवाहरूले आफ्नै गाउँठाउँमा रोजगारीको अवसर पाएका छन्।
यसले देखाउँछ कि यदि विकास सही दिशामा भयो भने धर्म, संस्कृति र अर्थतन्त्र एक अर्काका पूरक बन्न सक्छन्। आज लुम्बिनी केबलकार लुम्बिनी प्रदेशको मात्र होइन, समग्र नेपालको धार्मिक पर्यटनको पहिचान बन्दै गएको छ। यहाँ आउने पर्यटकहरू केवल यात्रा गरेर फर्कँदैनन्, उनीहरू साथमा एक गहिरो अनुभूति लिएर फर्कन्छन्। सूर्यास्ततर्फ झुक्दै गरेको आकाश, बिस्तारै स्टेसनतर्फ फर्कँदै गरेको केबलकार र तल फैलिएको शान्त दृश्य, यी सबैले एउटै सन्देश दिन्छन्। लुम्बिनी केबलकार केवल पहाड चढ्ने बाटो मात्र होइन, यो श्रद्धा, शान्ति र आधुनिक नेपालको कथा हो। यदि तपाईँ जीवनमा केही क्षण शान्तिसँग बिताउन चाहनुहुन्छ भने लुम्बिनी केबलकार तपाईँको यात्राको एउटा अविस्मरणीय गन्तव्य बन्न सक्छ। धन्यवाद।